ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 10। यस श्लोकले वासनाहरू, कर्म र चेतनाको आध्यात्मिक स्वभावको गहिरो सन्देश दिन्छ। यसको अर्थ हो जो वासनाहरू, संस्कार वा अनुभवहरू अनन्त अर्थात् अन्तहीन र नित्य अर्थात् सधैं उपस्थित छन्, तिनीहरू अनादि पनि छन्, किनकि तिनको स्रोत चित्त र आत्माको निरन्तर प्रवृत्ति हो। सरल भाषामा भन्नुपर्दा वासनाहरू र मानसिक प्रवृत्तिहरू अचानक उत्पन्न हुँदैनन्, ती सदा अवस्थित, लगातार र अनन्त स्वरूपका हुन्छन्। साधकको दृष्टिबाट यस सूत्रले चेतावनी दिन्छ, यदि हामी आफ्नो मन र संस्कारको स्वभाव बुझ्दैनौँ भने अनादि र नित्य प्रवृत्तिहरूले अवश्यमै कर्म र अनुभवलाई प्रभाव पार्नेछन्। यसले साधकलाई मन, वासना र संस्कारको नियन्त्रण र शुद्धिकरण आवश्यक छ भन्ने स्पष्ट शिक्षा दिन्छ। शब्दार्थ। तासाम भन्नाले तिनीहरूको जनाउँछ, अर्थात् स्मृति र संस्कारहरूको सन्दर्भमा प्रयोग हुन्छ। अनादित्वम भनेको आरम्भ नभएको, अनादि वा अन्तहीन अवस्थालाई जनाउँछ। चको अर्थ र हुन्छ, जुन दुई वा बढी वस्तु, विचार वा अवस्थालाई जोड्न प्रयोग गरिन्छ। आशिष शब्दले आश्रय, आधार वा संरक्षणको भाव दिन्छ। नित्यत्वात् भनेको अनन्त, शाश्वत, सदैव रहने वा स्थिरताको कारण जनाउँछ। यी शब्दहरूले मिलेर स्मृति र संस्कारहरूको अनादि, शाश्वत र आधारभूत स्वरूप बुझाउन मद्दत गर्छ। सरल अर्थ। स्मृति र संस्कारहरूको अनादित्व हुन्छ किनभने तिनीहरूलाई शाश्वत आत्माको आश्रय प्राप्त हुन्छ, अर्थात् स्मृति र संस्कारहरूको आरम्भ छैन, अर्थात् तिनीहरू अनादि हुन्। यसको कारण यो हो कि यी स्मृति र संस्कारहरू शाश्वत आत्मा अर्थात् आत्माको आश्रयमा आधारित छन्। यसले देखाउँछ कि तिनीहरूको अस्तित्व अस्थायी होइन, बरु अनन्त र स्थायी छन्। भावार्थ। स्मृति र संस्कारहरूको कुनै निश्चित आरम्भ छैन, तिनीहरू अनन्तकालदेखि निरन्तर चलिरहेका छन्। यसको मुख्य कारण हो कि यी स्मृति र संस्कारको शाश्वत र अनादि आत्मालाई आश्रय दिएका छन्। आत्माको शाश्वत स्वभावले स्मृति र संस्कारहरूको निरन्तरता सुनिश्चित गर्दछ, अर्थात् स्मृति र संस्कारहरू आत्माको अविरल सम्बन्धबाट उत्पन्न भएका छन् र त्यसैको सहायताले सञ्चालित भइरहेका छन्। जीवन प्रेरणा। जबसम्म हामी आत्माको शाश्वत आधार बुझ्दैनौँ तबसम्म स्मृति संस्कारको चक्रबाट मुक्त हुन सकिँदैन। हाम्रो मानसिक संस्कारहरू समय सीमित वा समाप्त हुने कुरा होइन, तिनीहरू अनादिकालदेखि अस्तित्वमा छन् र हाम्रो जीवनमा निरन्तर प्रभाव पार्दै आइरहेका छन्। त्यसैले यी संस्कारहरूको शुद्धिकरण र नियन्त्रण योग अभ्यासको महत्त्वपूर्ण अङ्ग हो। अनादि संस्कारहरूबाट मुक्ति प्राप्त गर्न ध्यान, अभ्यास र विवेक आवश्यक छ। जबसम्म हामी आत्माको शाश्वत आधार बुझ्दैनौँ तबसम्म स्मृति संस्कारको चक्रबाट पूर्ण मुक्ति सम्भव हुँदैन। आध्यात्मिक विश्लेषण। आत्मा शाश्वत र अनादि भएकाले त्यसले आश्रय पाएका स्मृति र संस्कारहरू पनि अनादि छन्। यी संस्कारहरू हाम्रो विगत कर्महरूको सङ्कलन हुन्, जसले पुनर्जन्म र मानसिक प्रवृत्तिहरूको चक्रलाई निरन्तर कायम राख्छ। योग अभ्यासले तिनीहरूलाई चिन्ने र समित गर्ने मार्ग देखाउँछ। अन्ततः आत्मसाक्षात्कारले यी संस्कारहरूको प्रभावलाई पार गर्दै मोक्ष अर्थात् मुक्तिको प्राप्ति सम्भव बनाउँछ। निष्कर्ष। स्मृति र संस्कारहरूको कुनै आरम्भ छैन, तिनीहरू अनादि हुन्। यी स्मृति र संस्कारहरू आत्माको शाश्वत आधारले आश्रय पाएका छन्, जसले तिनीहरूको अस्तित्वलाई निरन्तर बनाउँछ। योग अभ्यास मार्फत तिनीहरूको नियन्त्रण र शुद्धिकरण सम्भव छ।
अन्ततः आत्मसाक्षात्कारले यी मानसिक बन्धनहरू तोड्दै पूर्ण मुक्ति प्राप्त गराउँछ। कैवल्यपाद सूत्र 10 का प्रश्नहरू। 1 प्रश्न, तासाम शब्दको अर्थ के हो? उत्तर, यसले स्मृति र संस्कारहरूको सन्दर्भ दिन्छ। 2, अनादितमको अर्थ के हो? अनादितम भन्नाले आरम्भ नभएको, अनादि वा अन्तहीन भएको अवस्था बुझाउँछ। 3, आश्रय शब्दले के जनाउँछ? आश्रय भन्नाले आधार वा संरक्षण। यस श्लोकमा स्मृति र संस्कारहरूले शाश्वत आत्मालाई आश्रय पाएको कुरा जनाउँछ। 4, नित्यत्वात् शब्दको अर्थ के हो? नित्यत्वात् भन्नाले शाश्वत, अनन्त सदैव रहने अवस्था वा स्थिरता जनाउँछ। 5, यस श्लोकले योगी वा साधकलाई के शिक्षा दिन्छ? स्मृति र संस्कार अनादि छन् र आत्माको शाश्वत आधारमा आश्रित छन्, त्यसैले तिनीहरूको शुद्धिकरण र नियन्त्रण योग अभ्यासको महत्त्वपूर्ण उद्देश्य हो। ध्यान र विवेक मार्फत तिनीहरूको प्रभाव कम गर्न सकिन्छ, अन्ततः मोक्ष प्राप्त गर्न सकिन्छ। अब बहुविकल्पीय प्रश्न। 1, तासाम शब्दको अर्थ के हो? उत्तर बी, स्मृति र संस्कार। अनादितम भन्नाले के बुझिन्छ? उत्तर बी, अन्तहीन वा आरम्भ नभएको। 3, आश्रय शब्दको अर्थ के हो? उत्तर ए, आधार वा संरक्षण। 4, नित्यत्वाको अर्थ के हो? बी, अनन्त, शाश्वत, सदैव रहने। 5, यस श्लोकले स्मृति र संस्कारको के पक्ष देखाउँछ? उत्तर ए, उनीहरू अनादि र शाश्वत आधारमा आश्रित छन्। 6, स्मृति र संस्कारको अनादित्वले साधकलाई के सिकाउँछ? उत्तर बी, तिनीहरूको शुद्धिकरण र नियन्त्रण आवश्यक छ। 7, यस श्लोकको अनुसार स्मृति र संस्कारको स्रोत के हो? उत्तर बी, शाश्वत आत्मा। 8, योगीले स्मृति र संस्कारले कसरी नियन्त्रण गर्छ? उत्तर बी, ध्यान, विवेक र योग अभ्यास मार्फत। 9, श्लोक अनुसार स्मृति र संस्कारको अस्तित्व के कारण शाश्वत छ? उत्तर बी, आत्माको अनन्त आधारले आश्रय पाएको कारण। 10, यस श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? उत्तर ए, स्मृति र संस्कार अनादि छन्, त्यसैले तिनीहरूको नियन्त्रण र शुद्धिकरण। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन कैवल्यपादको अर्को सूत्र अघि अर्को भागमा। धन्यवाद।